हाम्रो धरानले चाहिँ मतलब हेल्दी सिटीको अवार्ड पाएको छ, थाहा छैन?
सेवा अभियान, जय धरान, जय। छपाउनु भएको छ 50वटा टी सर्टको लागि चाहिँ उहाँले चाहिँ 25,000 रुपियाँ चाहिँ सहयोग गर्नुहुँदैछ उहाँले चाहिँ।
सँग जगजाहेर भएको घटनालाई दर्दनाक घटना चाहिँ रुकुम पश्चिम सोतीको घटनालाई लिन सकिन्छ।
भइरहेको छ, यसमा पनि म लागेकै मान्छे हो, लाग्ने छु भनेर चाहिँ।
पनि बुझ पचाउनेवाला छन्। अब मान्छे
पनि त्यहाँ फोहोर मैला फ्यालेको देख्दै थियो भने त भन्न सकिँदैन त। फोहोर
हेलो नमस्कार दर्शक महानुभावहरू हो, तपाईँहरूले अहिले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया र यतिखेर चाहिँ म धरानको मुटु भानचोकमा छु र सदा झैँ आज चाहिँ हाम्रो सफाइबार र सफाइबार चाहिँ हाम्रो यहाँनिर मेरो हर्क साम्पाङज्यूको अगुवाईमा चाहिँ बिहान हुन्छ भने बेलुका चाहिँ एमके बाङदेल दाईको अगुवाईमा हुन्छ र यहाँनिर हाम्रो सम्पूर्ण अभियन्ताजीहरू श्रमदाताजीहरू आएर सरसफाइ गर्दै हुनुहुन्छ र प्रत्येक बिहिबार अहिले चाहिँ 5 बजे हुन्छ र अलिकति दिन लामिँदै गएपछि चाहिँ 6 बजेतिर हुन्छ र 1-1.5 घन्टा उहाँले यसरी सरसफाइ गर्नुहुन्छ र हाम्रो सरहरू पनि यसरी आएर सरसफाइ गर्दै हुनुहुन्छ। सर नमस्कार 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 हुन्छ। अलङ्कार म्युजिकबाट होइन मिठो मिठो गीत गाउनुहुन्छ र आज चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि अघिदेखि तपाईँ सहभागी हुनुहुन्छ है सर?
हजुर, सरसफाइ अभियानतिर चाहिँ अब लागि नै रहेको छु भनौँ न।
हजुर।
अब केही अब गर्नुपर्छ भन्ने हिसाब पनि हो होइन। अब त्यत्तिकै अब यत्तिकै भएर चाहिँ यो भएन जस्तो लाग्छ कि आफ्नो देशलाई यसरी पनि एउटा हुन्छ नि सुन्दर सफा रहनको लागि चाहिँ आफूले चाहिँ यो चाहिँ निरन्तरता दिनैपर्छ जस्तो लाग्छ।
ए हो, भनेपछि स्वच्छ धरान सफा धरान बनाउनका लागि तपाईँहरू निरन्तर लागिरहनु भएको छ।
हजुर हजुर हस्, धन्यवाद।
ल हुन्छ, हस्, thank you sir. जोडिँदै गरौँ होला, उहाँ यसरी सरले कामहरू गर्दै हुनुहुन्छ र यतापट्टि पनि यो साइडतिर पनि हुनुहुन्छ हाम्रो श्रमदाताजीहरू निकै हुनुहुन्छ है। ल हेर्नुहोस् न, धरान बनाउनको लागि चाहिँ यसरी उहाँहरू निरन्तर लागिरहनु भएको छ। जतिजना हुनुहुन्छ जति गर्नुहुन्छ उहाँहरू आइरहनु भएको छ र हाम्रो निकै सक्रिय अभियन्ताज्यू हाम्रो उदय दाई पनि आइसक्नु भएको छ। दाजु नमस्कार। है तपाईँ पनि आइपुग्नु भयो नि होइन? माथि अघि welcome ट्रस्टमा थियो होइन, अहिले यहाँ आयो। भोलि सक्ने, भोलि सकेर हस्तान्तरण नगरपालिकालाई जिम्मा दिनुहुन्छ। ल उहाँ हुनुहुन्छ welcome ट्रस्टमा काम गर्ने दाजु। र यसै गरेर हाम्रो बुवा पनि एकदमसँगले। बुवा नमस्कार।
नमस्कार।
भनेपछि तपाईँ पनि आइपुग्नु भयो?
आइपुग म त सुरु श्री गणेश साह्रो पहिलो नम्बरमा मै आएको।
पहिलो नम्बरमा तपाईँ आउनुभयो?
म पहिलो नम्बर कोही आएकै थिएन म आउँदा।
कोही आउनु भएको थिएन। कति बजी आउनुभयो ठ्याक्कै बुवा?
यहाँ त ठ्याक्कै 4:30 बजे।
4:30 बजे। ओहो, काम गर्न भनेपछि तपाईँ रुटिन त आउँछ,
त्यस दिन त मलाई त अब शनिबार मलाई निन्द्रै लाग्दैन त 10 अब 2 बजेपछि निन्द्रा छोडिहाल्छ मलाई शनिबार।
निन्द्रै लाग्दैन है? त्यही त बुवा, तपाईँहरू यसरी निन्द्रा लाग्दैन भन्नुहुन्छ तर कतिपय युवाहरू सुतेर बस्नु भएको छ नि,
र त उनीहरूको चेतना छैन, उनीहरू चेतना उक्सिएको छैन, उनीहरूले बुझेका छैनन्।
चेतना छैन। हजुर
तर कोही बुझेर पनि बुझ पचाउनेवाला छन्। अब मान्छेलाई किनभने खिसी चिउडी गरिरहेका छन् हरेक कुरामा, हरेक क्षेत्रमा चाहिँ अब यो केही पनि होइन भनेर चाहिँ अब एकदम हामीलाई उनीहरूले एकदम एकदम राम्रो दृष्टिकोणले हेरेकै छैन।
हो। अब चाहिँ बिस्तारै उहाँको सोच परिवर्तन होस्।
हो, एकदम अब बिस्तारो बिस्तारो परिवर्तन चाहने हो भने अब सबै जोडिनुपर्छ, सबै लाग्नुपर्छ, सबै जाग्नुपर्छ भनेर हामीले आज यो सुरुवात गरेकै हामीले 105 हप्ता भयो।
105औं हप्ता
105 हप्तामा हामी पुगिसकेका छौँ।
पुगिसक्नु भएको छ।
अब यहाँ के चान्चुने कुरा हो? यो त व्यक्तिका लागि गरेको त होइन, कसैलाई फाइदाका कसैका फाइदाका लागि मात्रै गरेको त होइन।
हजुर,
यो त समग्र धरानको मुटुलाई किनभने बनाउनुपर्छ भनेर
भनेपछि बुवा तपाईँहरू काम गरेर नथाक्ने मान्छे,
हामी त काम गरेर गल्दै गल्दैनौँ, थाक्दै
थाक्दै थाक्नुहुन्न।
यो काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यस्तो खालको चाहिँ एउटा जिज्ञासा छ, त्यस्तो खालको चाहिँ हाम्रो क्षमता छ, त्यस्तो खालको चाहिँ हामी अब हाम्रो त्यो बुझाइ छ।
हो, बुझाइ छ। र बुवा हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ल, दानबहादुर घिमिरे मेरो धरान 11, धरान 11।
हजुरको नाम चाहिँ भनिदिनुहोस् न। दानबहादुर घिमिरे, धरान 11। हुन्छ हस्, thank you बुवा, हस् thank you.
ल हवस्, ल
र यसै गरेर हाम्रो दानबहादुर घिमिरे बुवा निकै उमेरको हिसाबमा निकै पाको हुनुहुन्छ र उहाँ पनि यसरी आइरहनुहुन्छ। भनेपछि धरानमा जे जति काम विकास भइरहेछन् सबैजना एकजुट भएर भएको देखिन्छ। र यसै गरेर उहाँहरू जस्तो होइन वृद्ध बुवाहरू त्यसरी आइरहनुहुन्छ भने अरू पनि आउनु पर्यो, अरूलाई पनि एउटा सचेतना कार्यक्रम उहाँहरूले फैलाइरहनु भएको छ। किनभने प्रत्येक यसरी हप्ता उहाँहरूले सरसफाइ गरेर होइन, यहाँ एक दिन सरसफाइ गरेर पक्कै पनि केही हुँदैन, तर पनि एउटा जनचेतनामूलक कार्यक्रम फैलाउनका लागि चाहिँ उहाँहरू निरन्तर लागिरहनु भएको छ।
आनन्द भएर राम्रो गर्नुपर्छ।
भनेपछि पक्कै पनि यो चिज चाहिँ सबैले सिक्नुपर्ने अवस्था देखिएको छ। र मैले आज धेरै समय पछाडि होइन आफ्नो कार्यव्यस्तता कारणले गर्दा होला यहाँ आउनु सक्नु भएको छैन। आज मैले नयाँ नयाँ मान्छे देखिरहेको छु अरे। हेलो नमस्कार, पुरानै हुनुहुन्छ र धेरै समय पछाडि आउँदा यहाँ कतिको फरक देख्नुभयो त?
नयाँ होइन, म पुरानै हो। अब फरक त अब यो बढाल्नु मात्रै आइँदैन थियो होइन, अब बिहिबार बिहिबार बढाल्नु मात्रै आइँदैन थियो, अरू बेला त आइन्थ्यो, हेरिन्थ्यो होइन। अब कतिपय ठाउँ त सफाइ छ नि, तर कतिपय तल ठाउँमा चाहिँ अब त्यो मान्छेहरू प्यासेन्जर बस्ने ठाउँमा चाहिँ धेरै मैला हुन्छ है।
ए हजुर हजुर, सफाइ छ नि हो।
तर कतिपय मान्छेहरूले चाहिँ अब सफा गर्नुपर्ने भनेर दिमागमा घुसिसक्यो, कतिजना मान्छेहरूको बाँकी नै छ क्या।
हजुर हजुर, बाँकी नै छ, अझै पनि बाँकी छ।
बाँकी नै छ, अझै पनि बाँकी नै छ।
के भन्न चाहनुहुन्छ त उहाँहरूलाई जुन व्यवसायीहरू हुनुहुन्छ यहाँ? अब कतिपय सायद थाहा हुँदैन होला नि त, विभिन्न ठाउँबाट आउनुहुन्छ यात्रुहरू होइन, बस्न चढ्ने होइन भनौँ न यात्रुहरू हुनुहुन्छ, एक दिन आउँदा थाहा हुन्छ, दुई दिन, तर कुनै कुनै नयाँ पनि हुनुहुन्छ नि, उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
अब नयाँ, अब जति पनि नयाँ प्यासेन्जरहरू हुनुहुन्छ, अब नयाँ पाहुनाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब उहाँ प्यासेन्जर पाहुनाहरूलाई थाहा नभए पनि हाम्रो गुरुजीहरूलाई त थाहा हुन्छ नि त।
हजुर।
हाम्रो गुरुजीहरूलाई थाहा हुन्छ, गुरुजीहरूलाई चाहिँ सजेसन दिनुपर्ने हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब गुरुजीहरूले चाहिँ अब यहाँ धरानको बजारमा चाहिँ यस्तो छ, फोहोर मैला चाहिँ यसरी नफालिदिनु होला भन्यो भने त जसले पनि त्यहाँ फोहोर मैला फ्यालेको देख्दै थियो भने त भन्नु सकिँदैन त। फोहोर डस्टबिन लाउनुपर्छ, जताभावी नफालौँ भन्ने त सबैले भइहाल्छ नि होइन। तर उहाँहरू अब यहाँ बस्ने प्यासेन्जरहरू चाहिँ अब पाहुनाहरू कतिपय थाहा हुँदैन होइन, कतिपय मान्छेलाई थाहा भए पनि फ्यालेको थाहा हुँदैन क्या। मैले फोहोर यहाँ फ्यालेँ भनेर थाहा हुँदैन, फोहोर डस्टबिनमा हाल्छु भन्ने कुरा चाहिँ थाहा हुँदैन क्या।
ए हजुर, हो हजुर
अब कता कता पहाडबाट कहाँ कहाँबाट आउनुहुन्छ, कतिपय मान्छेहरूलाई थाहा हुँदैन होइन।
हजुर, हो
त्यो थाहा हुनको लागि चाहिँ अब यहाँ अब यहाँको बासी अब गुरुजीहरू त थुप्रै हुनुहुन्छ नि त नि होइन।
ए हो,
अनि यहाँ अब यहाँ चाहिँ फोहोर मैला फाल्नु दिँदैन है भनेर चाहिँ सजेसन दिनु पर्यो क्या।
उहाँहरूले र फ्याल्नु, हजुर यहाँ फ्याल्नु हुँदैन भन्ने कुराहरू पनि जानकारी गराउनु पर्यो होइन, किनभने हजुर हो भनेपछि आफूले जे खाएको छ त्यो खाएको कुराहरू चाहिँ होइन आफ्नो पकेटमा राख्नको लागि होइन अनुरोध गर्नु पर्यो।
उहाँहरूले चाहिँ प्यासेन्जरलाई। हो नि, उनीहरूलाई थाहा हुँदैन नि त। पकेटमा राख्नु हजुर।
र प्रत्येक गाडीमा डस्टबिनहरू हुन पर्यो होइन। पछिल्लो अवस्था अहिले मेयर हर्क साम्पाङज्यूले होइन धरान उपमहानगरपालिकामा भनौँ न जति पनि फोहोरहरू, धेरै फोहोरहरू शुद्धिकरण गर्नु भएको छ, उहाँहरूलाई फाइन पनि तिराउने गर्नु भएको छ नि, कस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यो सरसफाइ गर्नु हाम्रो मेयर साहबले सरसफाइ गर्नुहुन्छ है।
हजुर
उहाँले चाहिँ अब सानो सानो फ्यालेको फ्रुटीको खोलहरू, चक्लेटको खोलहरू, त्यो गुड्काको खोलहरू पनि बिचरा टिपेर हिँड्नुहुन्छ क्या। अब कतिपय मान्छेले त देखिराख्नु भएको होला होइन, धरान बजारमा चाहिँ फोहोर मैला फ्याल्नु दिँदैन रहेछ है, यसरी मेयर साहबले टिपेर हिँड्दै हुनुहुन्छ भनेर त कति मान्छेले त भिडियो पनि हेर्नुभएको होला होइन।
हजुर हजुर,
प्रायः मान्छे सबैलाई थाहा छ नि होइन। अब कसले थाहा हुँदैन, हाम्रो मेयर साहबले अब यहाँ धरान सिटीमा चाहिँ सरसफाइ अभियान चलाइरहेको छ, फोहोर मैला फ्याल्नु दिएको छैन, बाटोहरू एकतर्फी भइरहेछ, वान वे भइरहेछ भन्ने कुरा त सबैलाई थाहा छ क्या। प्रायः अब मोबाइल नचलाउने मान्छे अनि नेट नचलाउने मान्छे कोही छैन होइन। डाटा तानेर भए पनि जे गरेर भए पनि तानिन्छ, कतिपय मान्छेले हेर्नुभएको छ तर वास्ता चाहिँ नगर्नु भएको क्या।
अब त्यो वास्ता गर्नु पर्यो।
वास्ता चाहिँ गर्नु पर्यो। धरान बजारमा चाहिँ, धरान सिटीमा चाहिँ यसरी चाहिँ फोहोर मैला फ्याल्नु मनाही छ, फोहोर मैलाहरू चाहिँ डस्टबिनमा अनिवार्य हाल्ने गरिन्छ भनेर चाहिँ सबैले नलेजमा चाहिँ क्याच गरेर राख्नु पर्यो भन्न चाहन्छु क्या।
हो, त्यही त, अब धरानमा मात्रै नभएर होइन सबैले आफ्नो आफ्नो ठाउँमा सफा राख्नु पर्यो होइन, फोहोर गर्नु भएन।
आफ्नो आफ्नो ठाउँमा। हजुर हजुर
तपाईँहरूले हप्तामा एकचोटि गर्दा त केही नहुँदा नहोला, तर पनि एउटा जनचेतनामूलक कार्यक्रम हो होइन, किनभने उहाँहरूले पनि सिक्न सकुन् भनेर तपाईँहरूले प्रत्येक हप्ता अहिले 105औं हप्ता भइसकेको अवस्था छ भनेपछि 105औं हप्ता भनेको त not a joke नि होइन, किनभने एक दुई हप्ता दुई तिन हप्ता भए पो त फरक पर्थ्यो होइन, तर तपाईँहरूले निरन्तर गरिरहनु भएको छ नि त होइन।
हजुर, हाम्रो त्यही हो। हो नि। अनि नियमित यसरी पनि भइरहेछ। अब आफू पनि सरसफाइमा बसौँ है, आफू पनि सरसफाइमा बसौँ, अरूलाई पनि सरसफाइमा बसौँ है। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित तरिकाले चाहिँ बस्नु होला, सरसफाइबाट टाढा बस्नु होला। उहाँहरू पनि सरसफाइमै बस्नु होला, हामी पनि सरसफाइ र यसरी जताभावी फोहोर मैला चाहिँ नफ्यालिदिनु होला भन्न चाहन्छु है म चाहिँ।
र हुन्छ, हस्, धन्यवाद हजुरलाई, धेरै धन्यवाद।
हस्, thank you so much.
हुन्छ, thank you. र जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? धरानमा कतिको परिवर्तन भएको छ तपाईँहरूको यो सफाइबारले?
हाम्रो चाहिँ अब हाम्रो अब धरान कति परिवर्तन भइरहेछ नि त हरेक दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ होइन, दर्शकहरूले पनि हेरिराख्नु भएको छ होइन।
हजुर हजुर
अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो सुनसरी अनलाइन मिडिया हो नि त तपाईँको है, यो हेरेर साथ दिनु होला।
हजुर हजुर
मन परेमा चाहिँ मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, मन नपरे पनि एउटा कमेन्ट गरेर जानु होला। फेरि त्यसको चाहिँ होइन
हजुर,
अलिकति सुरक्षित होइन गर्दै जान्छौँ भन्ने।
सल्लाह सुझाव दिनुभयो भने त्यसलाई हामी के अरे हजुर अब जानेको हुँदैन होइन, त्यसलाई हामी एक्सेप्ट गर्दै जान्छौँ, सुधार्दै लान्छौँ होइन।
हजुर, कतिपय कुरा जानेको हुँदैन होइन। हजुर हजुर हजुर,
ल हजुर
त्यही भएर चाहिँ म त्यही भन्न चाहन्छु हाम्रो यहाँ अनलाइन हाम्रो सुनसरी अनलाइन मिडियाबाट मलाई धेरै धेरै धन्यवाद है।
हजुर हुन्छ, हस्, thank you, thank you.
हस्, Okay.
घन्टाघर पछाडि साइडमा सरसफाइ हुँदैछ।
र आज हाम्रो यो भानुचोक सरसफाइ अभियान 105औं हप्ताको सरसफाइ अभियान सम्पन्न भइरहेको छ।
यसै गरेर सुन्दर यसरी बिरुवाहरू होइन, ग्रिन सिटी एकदमै राम्रो छ है। ल हेर्नुहोस् त, यसरी बिरुवाहरू रोपेर एकदमै राम्रो बनाइदिनु भएको छ, सफा सहर।
र पक्कै पनि यो घन्टाभर वरिपरि क्षेत्र चाहिँ निकै सफा सुन्दर नै हामीले देख्न गरेका छौँ।
यसो गरेर कस्तो राम्रो सफा छ है, बस्ने पार्कमा यसरी बसिरहनु भएको।
यस क्षेत्रका व्यापार व्यवसाय गरेर बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले यसरी नै साथ सपोर्ट सहयोग गर्दै जानुपर्छ। धरान पक्कै नै हाम्रो धरान सफा धरान, सुन्दर धरान
भनेपछि त्यति फोहोर रहेनछ होइन, सफा रहेछ। ल त्यति फोहोर रहेनछ है,
बनाउने हाम्रो अभियान भइरहेको छ। पक्कै पनि
त्यति साह्रो फोहोर परेको छैन, निकै सुधार भएछ होइन सर?
हजुर
निकै सुधार भएको छ। ल
भानुचोक वरिपरि
यसै गरेर यहाँ सरसफाइ गर्दै पहिलाको भन्दा त निकै सुधार भयो।
प्रत्येक बिहिबार साँझ 5 बजे हामी अभियान चलाउने गर्छौँ र त्यसै कारणले गर्दा यो क्षेत्रलाई हामीले सफा र सुन्दर बनाउनको निम्ति हामी तपाईँहरूको घर आँगनमा आएर हामी यसरी यो अभियान चलाउँदै बढाउँदै धरानको सुन्दर नगरी भानुचोकलाई हामीले सुन्दर बनाउनको निम्ति हामी यसरी लागि परेका छौँ।
तपाईँहरूले
र आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण यस क्षेत्रमा व्यापार व्यवसाय गरेर बस्नुहुने सम्पूर्णलाई हामीले सन्देशमूलक अभियान, यो सरसफाइ अभियान, सचेतना अभियान हो यो। र तपाईँहरू समक्ष हामीले प्रत्येक बिहिबार मात्रै गर्ने गर्छौँ र यो अभियानको, यस अभियानको
हेलो, नमस्कार नमस्कार नमस्कार। ल हाम्रो आमा पनि आइपुग्नु भएछ। यस्तो अवस्थामा नि किन आउनु भएको हजुर?
आउनु पर्छ नि, हात त अलिअलि दुखेको छ, खुट्टाहरू दुखेको छैन।
खुट्टा दुखेको छैन भनेपछि यस्तो बिरामी हुँदा नि तपाईँले आउनु मन लाग्यो भनेपछि कस्तो खालको तपाईँलाई के अरे यो भनौँ न
भित्ती भइसक्यो, सरम भित्ती।
र
सरम भित्ती
सरम भित्ती भइसक्यो।
घन्टाघर पछाडि विगत वर्षभन्दा
भनेपछि त तपाईँ भने सरम भित्ती भइसक्नु भयो।
धेरै नै सफा, धेरै नै धेरै धेरै
सरम भित्ती भइसक्यो, यो अब बस्नु मन लाग्दैन, के गर्नु।
त्यही त यस्तो बिरामी हुँदा नि आइरहनु भएको छ होइन?
एकदमै धेरै सफा हेर्न सक्नुहुनेछ। किन भन्दाखेरि
हजुर आउँछु त।
ल हुन्छ आमा, हस्, thank you.
यस क्षेत्रलाई व्यापार व्यवसाय गरेर
यसो गरेर
हजुर ल ल
बस्नुहुने
चाहिँ यहाँनिर
नमस्ते।
महानुभावले पनि उहाँहरूले पनि पक्कै पनि उहाँहरूलाई यो सन्देशले उहाँहरूलाई
के भयो ल, यसै गरेर यहाँनिर सरसफाइ गर्दै
त्यहीँ वरै होस्, वरै
सचेतना उहाँहरूलाई
काम भइरहेछ।
त्यहीँ होस् नानी।
भएछ भन्ने हामी देख्न सक्छौँ। र आउनुहोस्, आम धराने नागरिक, तपाईँ हाम्रो अभियान हो,
ठुलो घर जति मिलाइन्छ त्यति सफा गरे झन् मालिक नै हो।
चिटिक्क पारि चिटिक्क पारिदिनु भएन आमा,
यो सबै अभियान हो,
हजुर
चिटिक्कै।
सम्पूर्ण नागरिकको अभियान हो।
यो नै बोकेर लानु पर्छ।
र तपाईँ हामीले
एकदम
नमस्कार नमस्कार नमस्कार। ल
एकदम सफा गरेर
वाटर,
एकदम सफा गरिदिनु भयो होइन?
रास्ताको फोहोर, गुर्का खैनी खाइसकिसकेपछि पक्कै पनि फाल्ने नगरौँ। सभ्य नागरिक भएर चाहिँ तपाईँ हामीले परिचय दिउँ। हामीले एक बोतल तपाईँको मिनरल वाटर खाइसकेपछि फ्याट्टै फाल्ने गर्छौँ कि देख्दैन भनेर, तर त्यो असभ्यको
हेलो नमस्कार नमस्कार। पहिलाको भन्दा निकै सुधार भएको छ है, निकै सुधार भएको छ। दर्शक महानुभावहरू, पहिलाको भन्दा चाहिँ निकै सुधार देखिएको छ।
एउटा पहिचान हो, परिचय हो। र सभ्य नागरिकको हामीले परिचय दिनुपर्छ।
घन्टाघर वरिपरिको यो सफा धरान, स्वच्छ धरान।
धराने भइसकिसकेपछि धरानलाई सुन्दर बनाउनको निम्ति आजसम्म हामीले 105औं हप्ताको
ल ल हाम्रो दाई पनि आइपुग्नु भएछ। ओहो दाजु फेरि पनि नमस्कार गरे। ल ओहो
यसरी हामीलाई साथ सपोर्ट दिनको लागि प्रत्येक वडाबाट एकजना
ल भनेपछि पहिलाको भन्दा निकै सुधार आएछ होइन दाजु?
आएर सपोर्ट गर्नुभयो उहाँलाई हामीले प्रत्येक हप्ता धन्यवाद पनि दिँदै आइरहेका छौँ।
केही आएछ। ल हेर्नु न है, सफा छ, धेरै धुलोहरू छैन। ल सफा छ है। ल
उहाँहरूले आफ्नो
ल सुधार आएछ, सुधार।
आफ्नो भए पनि निकै टाढा टाढा भएर पनि यहाँ आएर सघाइदिनुहुन्छ। पक्कै पनि झाडु लगाउनु सबैलाई लाज त हुन्छ, तर
भनेपछि नाना पहिलाको भन्दा कतिको सुधार देख्नुभयो हजुरले?
अहिले चाहिँ धेरै सफा छ।
त्यही त मैले पनि यसो हेर्दाखेरि चाहिँ निकै सुधार देखेँ होइन, धेरै सफा छ, अस्तिको भन्दा पनि सफा छ।
धेरै सफा छ, अस्ति भन्दा पनि, अस्तिको हप्ताभन्दा पनि सफा छ अहिले।
तपाईँ हामी टोलवासी तुरुन्तै उठेर लाग्नुपर्छ, तब देश बनिन्छ।
भनेपछि कतिको खुसी हुनुहुन्छ तपाईँहरूको एउटा चेतनामूलक कार्यक्रमले यतिको सुधार लिएको छ धरानमा होइन?
यो सोच हामीले सभ्य नागरिक भएर लिने गर्नुपर्छ।
हामीले अब भन्दा भन्दा होइन, यहाँको वरिपरि पसलको दाजुभाइ दिदीहरूले अब राम्रो गर्नुभएको छ,
आफ्नो घर अगाडि फोहोर मैला दुर्गन्धित सडेको गलेको कुहिएको छ भने त्यसलाई आफूले नै एउटा व्यवस्थापन गर्ने गर्नुहोस्।
उहाँहरूले सचेत हुनु भइसकेको छ। हजुर यसै गरेर यहाँनिर सरसफाइ गर्दै प्रत्येक हाम्रो सबैजना प्रायः सचेत हुनु भइसकेको छ र यहाँनिर चाहिँ यति सफा छ है।
एउटा घरले गर्यो भने उसको पल्लोपट्टिको घरले पनि गर्छ, त्यो घरदेखि उतापट्टिको त्यसले पनि गर्छ। गऱ्यो भने प्रत्येक टोलै सफा भएर जानेछ।
ल
तपाईँहरूलाई म सन्देश पनि दिन चाहन्छु र सबैजना मिलेर हातैमालो गरेर लाग्दै गरौँ। पक्कै पनि आफ्नो टोलमा पनि तपाईँहरूले सरसफाइ अभियान राख्नुहोस् भनेर तपाईँलाई सन्देश पनि दिन चाहन्छु म। र धरानलाई त्यत्तिकै सफा बनाउन मामुली चाहन्ने कुरो छैन। चेतना बस्नुपर्छ, प्रत्येक मानिसमा चेतना बस्नुपर्छ र मात्र हुनेछ। आफ्नै घर वरिपरि पनि प्राय प्राय मानिसको घर हेरियो भनेदेखि आफ्नो घरभित्र मात्रै सलक्क पुछेर सफा राखेको हुन्छ भनेदेखि आफ्नै घर अगाडिको ड्रेनमा सडेको गलेको कुहिएको फोहोर मैला चाहिँ हुन्छ नै हुन्छ। यो त तपाईँहरूले चाहिँ मनमा खिलेर राख्नुहोस्। र सभ्य नागरिक अब तपाईँ हामीले सभ्य नागरिकको परिचय दिनु छ भनेदेखि आफ्नो टोलदेखि सुरु गर्नुहोस्। तपाईँहरूले सरसफाइ अभियान आफ्नो टोल आफ्नो गाउँदेखि सुरु गर्नुहोस् र मात्र बजारभित्र छिर्न सकिन्छ तपाईँ हामी। र यो एउटा तपाईँलाई सूचना सन्देश र तपाईँलाई अघिल्लो हप्ता मैले सन्देश र सूचना पनि तपाईँलाई मैले दिएको छु। र नगरपालिकाले आफ्नो अगाडि धेरै फोहोर भएको ठाउँ पसल अगाडि जसको अगाडि भेट्नेछ उहाँहरूलाई चाहिँ जरिमाना काट्नेछ भनेर तपाईँलाई मैले सूचना पनि दिइसकेको छु। र तपाईँहरूलाई यदि भेटिएको खण्डमा जरिमाना काट्नेछ र हामीलाई जरिमाना 81 काट्यो भनेर तपाईँहरूले भन्न पाउनु हुने छैन। किन भन्दाखेरि हामीले 108 हप्ताको हाफ तपाईँहरूलाई 52 हप्ता अगाडिदेखि नै तपाईँलाई हामीले यो सूचना दिँदै आइरहेका थियौँ र अहिले आएर हामीलाई यसरी जरिमाना काट्ने भनेर पक्कै पनि तपाईँले भन्न पाउनु हुने छैन। किन भन्दाखेरि मैले योभन्दा अगाडि पनि
दाजु नमस्कार, हजुरलाई नमस्कार गरेँ र तपाईँले माइकिङ गर्दै हुनुहुन्थ्यो भनेपछि अहिले मैले यसो हेर्दाखेरि चाहिँ मेरो अनुभवमा पहिलाको भन्दा निकै सुधार देखेँ र भनौँ न बढार्दै गर्दाखेरि त्यति फोहोरहरू देखिनँ।
नमस्ते
र तपाईँलाई चाहिँ कस्तो लाग्यो, कतिको सुधार आएछ यो एउटा सचेतनामूलक कार्यक्रमले होइन, धरानमा कतिको परिवर्तन ल्याएछ त सरसफाइ बारले, सफाइ बारले भनौँ न विशेष गरेर?
नमस्ते, म बाङ्दे लेम्के है। अनुपातको हिसाबमा पहिला जति फोहोर थियो भानुचोक त्यति फोहोर देखिँदैन, किनकि यो सचेतना सरसफाइ अभियान, यो सन्देशमूलक अभियानले पनि उहाँलाई प्रभाव पारेको छ, उहाँले बुझेको पनि छ।
हजुर
पक्कै पनि मैला बस्नु, दुर्गन्धित भएर बस्नु राम्रो होइन, स्वास्थ्यसँग पनि सम्बन्ध रहेको छ। यो एकदमै सरसफाइ अभियान भन्ने कुरो उहाँहरूलाई मैले भिडियो मार्फत यो के अरे पत्रकार मार्फत अब यो पनि मैले भन्दै आइरहेको छु र त्यो सन्देश उहाँलाई पसेछ भन्ने चाहिँ मलाई थाहा भयो।
थाहा भयो, देखिँदैन।
अहिले त्यति फोहोर देखिँदैन। धरान आउनुहोस् भनेर, घुम्न आउनुहोस् भनेर मैले यो सुनसरी अनलाइन मिडिया मार्फत पनि उहाँ मैले केही कुरो राखेको छु। आउनुहोस् धरानमा घुम्नु, धरान सुरक्षित ठाउँ पनि हो, राम्रो ठाउँ पनि छ, शीतल ठाउँ छ, यहाँको मानिसहरू नागरिकहरू असल छ। यहाँ सफारी उचित मूल्यमा उहाँहरूले लगाइदिने गर्छ टेम्पो, उहाँहरूले तपाईँहरूलाई कहाँनिर जानुपर्ने त्यहाँ सोधेर गन्तव्य स्थानमा लान्छ भनेदेखि ट्याक्सी स्ट्यान्ड छ, बस स्ट्यान्ड छ, तपाईँहरूलाई काठमाडौँ जाने, पोखरा जाने, चितवन जाने, जहीँ जाने पनि पाइन्छ र भोजपुर जाने, सङ्खुवासभा जाने, पाँचथर जाने, ताप्लेजुङ जाने सबैको पाइन्छ। भनिसकेपछि धरान अति नै पर्यटकीय स्थल, राम्रो घुमफिर गर्ने जग्गा, बस्नु लायकको एकदम राम्रो सुन्दर ठाउँ छ भनेर तपाईँलाई मैले भनिसकेको थिएँ। त्यो सुन्दर ठाउँलाई चाहिँ हामीले अझै सुन्दर बनाउनुको लागि चाहिँ सरसफाइ अभियान हामीले गरिराखेका छौँ भनौँ। यो हर्क साम्पाङ मेयर जति बेला निर्वाचित हुनुभयो लगतै त्यसको एक महिना पश्चात चाहिँ यो अभियान उहाँको परिकल्पनामा सुरुवात गरेको। त्यो अभियान, त्यो परिकल्पनालाई चाहिँ मैले साथमा साथ एकदम हातमा हात दिएर चाहिँ मैले अहिलेसम्म 105 हप्ता आज पुगिरहेको छ। यो मामुली कुरो छैन, 105 हप्ता पुग्नु भनेको आजसम्म आइपुग्दा उहाँको परिकल्पनाले गर्दा यहाँसम्म आइपुगेको छौँ। मैले अघि पनि भन्दै आएको छु र पक्कै पनि यो अभियानलाई म छोड्ने छुइनँ। म निरन्तर जस्तै हर हालतमा पनि यो अभियानलाई चाहिँ म साँझको 5 बजे हो र केही मेरो अलि बिजी भएको कारणले गर्दा अरू अभियानमा पनि जान पाएको छुइनँ भनेर अघिल्लो मैले मिडिया मार्फत पनि भनिसकेको छु। र मेरो काम सक्ने बित्तिकै फेरि म यो अभियान त छँदैछ, मेरो सदा चाहिँ अब कोकाको अहिले काम भइरहेको छ, सङ्घ संस्थामा भइरहेको छ, यसमा पनि म लागेकै मान्छे हो, लाग्ने छु भनेर चाहिँ म भन्न चाहन्छु। आउनुहोस् धरान घुम्नु। सुनसरी अनलाइन मिडियामा जतिले हेरिरहनु भएको छ, देश विदेशमा बस्नुहुने महानुभावहरूले एकदम
तर म उहाँहरूलाई के अपिल गर्न चाहन्छु भने विदेशमा बस्नुहुनेले भानुचोकको सरसफाइ अभियानलाई पनि केही तपाईँहरूले सहयोग गरिदिनुहोस्। यसमा त्यत्रो ठुलो सहयोग गर्नुपर्छ भन्ने छैन। मैले भनिहालेँ 5,000, 2,000, 10,000 सम्म गर्नु भने भइहाल्छ। यसमा मास्क, पन्जा, झाडु, डस्टबिन र पानी किन्ने र अलिक दिन बादमा अलिक लामो समयमा चाहिँ यसो चिया नास्ताहरू कोही कोही बेला खुवाइदिन्छु म, त्यसको लागि मात्रै हो। र यो एउटा निस्वार्थ रूपले चलाएको अभियान छ। कतिवटा त मैले आफै पनि खर्च गरेर चलाइरहेको छु। त्यसै कारणले गर्दा पनि सक्नुहुन्छ भने तपाईँहरूले जो सहयोगी मन भएका मानवहरूले सहयोग गर्न सक्नुहुनेछ र एकदमै राम्रो अभियान छ। त्यसै कारण तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
हो हजुर। र दाजु, तपाईँले यसरी भनिरहँदाखेरि होइन, तपाईँले प्रत्येक हप्ता भन्नुहुन्छ, कतिको सहयोगहरू आइरहेछ त अहिले?
हस् त, धन्यवाद। अहिले सहयोग आएको छैन, आएको छैन।
आएको छैन।
धरान 8 राजु मास्के, कर्मक्षेत्र हङकङ, उहाँले चाहिँ प्रत्येक हप्ता चाहिँ मास्क र पन्जा दिन्छु भनेर वचन दिनुभएको छ। अहिले आइसक्नुभयो होला। उहाँले दिन्छु भनेर भनिसक्नुहुन्छ, अस्तिको हप्ता पनि दिनुभयो। र उहाँले अलिकति रकम 20-25 हजार चाहिँ मलाई सहयोग गर्छु भनेको छ। त्यो चाहिँ मैले सरसफाइ अभियानको एउटा टी सर्ट छुट्टै हामीले छपाउने भनेर त्यो चाहिँ उहाँले सहयोग गर्नुहुन्छ। त्यो चाहिँ रेगुलर आउने 50 जनालाई म वितरण गर्नेछु। हाम्रो स्वतन्त्र नागरिक समाजद्वारा चाहिँ सञ्चालित यो एउटा सरसफाइ अभियान छ।
50 जनालाई हो भनेपछि तयार गर्दै हुनुहुन्छ।
50 जनाको लागि चाहिँ टी सर्ट तयार गर्दैछु।
50 जना भन्दा बढी हुनुहुन्छ कि 50 जना नै हुनुहुन्छ?
50 जनालाई मात्रै क्यापासिटी छ मेरो चाहिँ।
हजुर
मेरो भन्दा पनि मलाई सहयोग है, सहयोग हो।
हजुर हजुर हजुर,
त्यो सहयोगले त्यतिजनाको छापिन्छ। पछिबाट हर कसैले पनि फेरि पनि सहयोग पठाइदियो भने फेरि छापेर वितरण चाहिँ हुनेछ।
वितरण हुन्छ भनेपछि हजुर तपाईँहरूले
त्यसमा चाहिँ अहिले पहिलो उसमा चाहिँ राजु मास्केजीले जुन सहयोग गर्नुहुँदैछ त्यो उहाँले 50वटा छपाएर दिनुहुन्छ।
हजुर
त्यो चाहिँ मैले यहाँनिर आउने 50 जनालाई चाहिँ मैले उहाँ वितरण गर्छु, निरन्तर आउनेलाई।
निरन्तर आउनेलाई, रेगुलर आउनेलाई भनौँ न।
त्योभन्दा बढ्दै गयो भनेदेखि यहाँको लागि मात्र पनि होइन, त्यो जस्तै मेयर साहबले बिहान पनि चलाउनुहुन्छ, त्यहाँ पनि हामी जम्मै जाने नै हो है।
ए
सरसफाइ भन्ने कुरो त जानै पर्छ। त्यसैले तपाईँहरू हर कोही पनि गइदिनुहोस् भनेर चाहिँ म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हो भनेपछि यहाँको दाइ टी सर्टमा चाहिँ के लेखिन्छ?
टी सर्टको लोगोमा चाहिँ अहिले मैले त्यसलाई फाइनलाइज गरिसकेको छुइनँ। त्यो फाइनलाइज म गरिसकेपछि मिडिया मार्फत भन्नेछु। त्यो म बसेर एउटा बनाउँछु। एउटा लोगोमा चाहिँ त्यो सरसफाइ अभियान हुन्छ, मेयर साहबको हुन्छ र हामी 4-5 जना टिम छ, सहयोगदाताको राखिदिन्छु।
ए
त्यसै कारणले गर्दा त्यो अहिले फ्ल्यास नगरौँ भनेर मैले भनेको, तर एउटा सानो एउटा सिम्टम्स मैले दिइसकेँ है।
ए हजुर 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 हजुर, हुन्छ, हस्, thank you दाइ।
हस् त, नमस्ते।
हाम्रो अभियन्ताहरू सबैजना यता मासतिरपट्टि आइदिनुहोस्, सबैजना यता मासतिरपट्टि
ल है, हाम्रो अभियन्ताजीहरू सबैजना आइदिनु होला। र हाम्रो कुन्दन दाई पनि आइसक्नु भएको छ। दाजु नमस्कार, आज अलिक ढिलो आउनुभयो।
अभियन्ताहरू सबै यता क्लोज भएर आइदिनु होला। म केही यहाँ हाम्रो दाताले यहाँ हामीलाई सहयोग गर्नुहुँदैछ, त्यो बारेमा वाचन गर्नेछु।
ल सबैजना
सबैजना यता मासतिर नै आउनु, सबैजना।
यता सबैजना यता आइदिनु होला।
गङ्गा सर, प्रसाद पनि आउनु, आउनु भयो, निमाहरू जम्मै यता मासतिरपट्टि आउनु त सबै। एकछिन हल्ला नगरौँ ल, एकैछिन है, मन बसौँ है। र आज सरसफाइ अभियान 105औं हप्ताको सरसफाइ अभियान हाम्रो सम्पन्न भएर पनि अब समापन हुन लागिरहेको छ। त्योभन्दा अघि चाहिँ म केही यहाँ हाम्रो दादाज्यूले हामीलाई यहाँ सहयोग गर्नु हुँदैछ, त्यो बारेमा म तपाईँलाई केही वाचन गर्नेछु। र वार्ड नम्बर 8 राजु मास्के र कर्मक्षेत्र हङकङ, उहाँ आउनुभएको 2 हप्ता मात्रै भइरहेको छ। योभन्दा अगाडि पनि तपाईँको 5-6 महिना उहाँले चाहिँ सहयोग गरेर नै जानुभएको हो। सरसफाइ अभियानलाई पनि केही उहाँले मास्क पन्जा पनि सहयोग गरिरहनु भएको छ। र उहाँ अहिले बसिन्जेल समथिङ 1.5-2 महिना बस्नुहुन्छ होला। प्रत्येक हप्ता मास्क र पन्जा उहाँले चाहिँ ल्याइदिन्छु भनेर भनिसक्नु भएको छ। र आज चाहिँ उहाँले हाम्रो सरसफाइ अभियान जति पनि हुनुहुन्छ, जति आउनुभएको छ सबैलाई त हामीले दिन सकिँदैन पनि, पुर्याउन सकिँदैन र पछिबाट आउँदै जान्छ सहयोग, हामी दिँदै जानेछौँ। र 50 जनाको लागि चाहिँ नियमित आउनेको लागि चाहिँ एउटा टी सर्ट चाहिँ हामी दिने गर्छौँ। त्यो चाहिँ हामीले माइनेटिङको रेकर्ड हेरेर चाहिँ दिने गर्छौँ म। र उहाँले चाहिँ 50 जनाको लागि चाहिँ टी सर्ट छपाउनु भएको छ। 50वटा टी सर्टको लागि चाहिँ उहाँले चाहिँ 25,000 रुपियाँ चाहिँ सहयोग गर्नुहुँदैछ। उहाँले चाहिँ उहाँलाई सरसफाइ अभियानको तर्फबाट धेरै धेरै धन्यवाद। मेरो हर्क साम्पाङको तर्फबाट पनि धन्यवाद, श्रम अभियानको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। यसरी हामीलाई उहाँले यो आजको कार्यक्रम होइन अभियानमा 105औं हप्ताको अभियानमा उहाँले आएर हामीलाई सहयोग गर्नुहुँदैछ। उहाँलाई फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छु। ताली। र एक दुई शब्द हाम्रो उहाँ राजु मास्के सरले पनि।
हेलो, सम्पूर्णलाई नमस्ते। लामो समयको पश्चात 6 महिनापछि फेरि पनि आज तपाईँहरूसँग यसरी जोडिने मौका पाएँ। तपाईँहरू सबैजनालाई धन्यवाद। जोडिने त पहिलेदेखि नै जोडिराखेको थिएँ, तर बिचमा म अलिक 6 महिनासम्म चाहिँ बाहिर बसेकोले गर्दाखेरि तपाईँहरूसँग जोडिन सकिनँ र आज जोडिन सकेँ। एकदमै धन्यवाद तपाईँहरूलाई। फिजिकल्ली मैले तपाईँलाई सहयोग गर्न नसके पनि आर्थिक रूपमा केही सहयोग गर्ने हिसाबले पहिला पनि मैले भनेको थिएँ, 100 हप्ता पुग्दाखेरि म 50वटा टी सर्ट दिन्छु भनेर मैले बोलेको थिएँ, तर कारणवश म 100 हप्तामा आउन सकिनँ। आज 105औं हप्तामा मैले बोलेको कुरा म पुरा गर्दैछु र जति दिन म यहाँ रहन्छु तपाईँहरूलाई हरेक हप्ताको मास्क पन्जा म दिनेछु र पछि पनि आएर यसरी नै सहयोग गर्ने तपाईँहरूलाई म बाचा गर्दछु। अब यो म अहिले टी सर्टको लागि र यो मास्क पन्जा हाम्रो बाङदेल एमके सरलाई म ह्यान्डओभर गर्दैछु। Thank you.
यो चाहिँ उहाँले त्यो टिकट त्यहाँबाट ल्याउनु, त्यही हो, त्यस्तो तपाईँलाई
र हाम्रो आदरणीय दाजु राजु मास्के सरले हामीलाई 25,000 रुपियाँ टी सर्टको लागि प्रदान गर्नुहुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले एक डब्बा मास्क र एक डब्बा पन्जा पनि सहयोग गर्नुहुँदैछ। उहाँलाई त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब यता दाजु।
र यसरी नै उहाँको यस सरसफाइ अभियानलाई धेरै नै उहाँले साथ सपोर्ट सहयोग गर्दै आउनुभएको छ र त्यसै कारणले गर्दा पनि उहाँलाई अझै पनि एकपल्ट हाम्रो सरसफाइ अभियानको तर्फबाट धेरै धेरै धन्यवाद। र एबिसी होटल उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज यसरी यो ठन्डा समयको उसले गर्दाखेरि चिसो पानी चाहिँ उहाँले चाहिँ प्रत्येक हप्ता एक कार्टुन प्रदान गर्ने गरिरहनु भएको छ र अब चाहिँ पानीले अलिकति असर गर्छ भनेर उहाँले चिया दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। होटलका हाम्रो भाइलाई केही कुरा राखिदिनु हुन।
भन्नु अलिकति थोरै थोरै भन्नु, थोरै थोरै अलिकति धन्यवाद दिनु।
सबैलाई धन्यवाद। यो एकदम राम्रो अभियान चलाउँदै हुनुहुन्छ तपाईँहरूले, अनि त्यसमा हामीले थोरै केही सहयोग गर्नु पाउँदा हामीलाई धेरै खुसी लागेको छ। धन्यवाद।
अब समापन। ल, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय अर्क साङपाङ, जय अर्क साङपाङ, जय अर्क साङपाङ। र आज यतिमा नै समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल ल ल ल।
हाम्रो धरानले चाहिँ मतलब हेल्दी सिटीको अवार्ड पाएको छ, थाहा छैन? डब्लुएचओले चाहिँ धरान चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ हाम्रो हेल्दी सिटी भनेर चाहिँ हामीलाई उद्घोष गरिसक्यो अघि सरलाई चाहिँ यो हाम्रो सरसफाइले गर्दाखेरि।
गर्दै आइरहँदाखेरि आज पनि नेपालको जातीय मुक्ति समाज धरान नगर उपमहानगर कमिटीले यो जुन दीप प्रज्वलन कार्यक्रम गरेर चाहिँ एउटा हामीले यो स्थापना दिवस मनाइरहेका छौँ। र कमरेडहरू, हामीले दलित आन्दोलनलाई हेर्ने हो भने दलितहरूको सहभागितालाई नेपाल आन्दोलनमा चाहिँ दलितहरूको सहभागितालाई हेर्ने हो भने हिजो चाहिँ तपाईँको पृथ्वीनारायण शाहको नेपाल एकीकरणदेखि लिएर एकीकरणको क्रममा चाहिँ हामीले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ मुख्य सल्लाहकारको रूपमा चाहिँ विश्वनगर चाहिँ ज्यूलाई लिन सकिन्छ। र अन्य धेरै यो नेपाल यो आन्दोलनमा दलित आन्दोलनमा धेरै चाहिँ कमरेडहरूले चाहिँ आफ्नो शहादत प्राप्त गर्नु भएको छ। र यो हाम्रो दलितहरूको आन्दोलनलाई, दलित अधिकारलाई चाहिँ मात्र हाम्रो चाहिँ पार्टी नेकपा एमाले चाहिँ दलितहरूलाई चाहिँ हिजो जुन दलितको अवस्था थियो, एउटा चाहिँ त्यो राज्यले नै राज्य व्यवस्था बनाएर दलितहरूलाई जसरी हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ वञ्चित गरिरहँदाखेरि तर मात्र पहिलो दलित र दलित महिला, अपाङ्ग र ज्येष्ठहरूको विषयमा, अधिकारको विषयमा कुरा उठाउने पार्टी पहिलो पार्टीको रूपमा नेकपा एमाले पार्टीले उठाएको र त्यो उठाइरहँदाखेरि तपाईँको चाहिँ आज आएर संविधान लेख्ने कुरामादेखि लिएर संविधानमा चाहिँ दलितहरूको चाहिँ हक अधिकारलाई संविधानमा उल्लेख गरेर संविधान लेखेर कानुन बनाएर आज चाहिँ हिजोको अवस्थाभन्दा दलितहरूको अवस्थालाई माथि उठाएको अवस्था छ। यसमा चाहिँ पूर्ण रूपमा नेकपा एमाले चाहिँ यो यसमा चाहिँ पूर्ण रूपमा चाहिँ नेकपा एमाले पूर्ण रूपमा चाहिँ योगदान पुर्याएको छ। यहाँहरूलाई जगजाहेर छ, अन्य राजनीतिक दलले पनि तपाईँ चाहिँ दलितको विषयमा चाहिँ कुरा उठाउने, उठाएर चाहिँ होइन दलित अधिकारका कुराहरूलाई चाहिँ कुरा उठाउने, तर कार्यान्वयनको पाटोमा नेकपा एमालेको नेतृत्वमा दलितहरूको अधिकारको विषयलाई चाहिँ संविधानमा लेखेर कानुन बनाएर चाहिँ के अरे कार्यान्वयन गरेको अवस्था छ। तर कमरेडहरू, हामीलाई यति मात्र नभएर विडम्बना साथ भन्नुपर्छ, विभेद भनेको नेपाल राष्ट्रले छुवाछुत विभेद मुक्त राष्ट्र घोषणा गरिरहँदाखेरि विभिन्न बहानामा चाहिँ तपाईँको दलितहरूलाई चाहिँ विभिन्न बहानामा दलित विभेद गरेको जगजाहेर छ। एउटा चाहिँ अघि पनि वक्ता चाहिँ कमरेडले भनिराख्नु भएको थियो, तपाईँको चाहिँ दलितहरूलाई अनाथ संविधान बनाए पनि बिहा गर्ने एउटा चाहिँ गैर दलित र दलित र गैर दलित बिचमा चाहिँ एउटा बिहाको बहानामा, बिहा गर्ने बहानामा, तपाईँको प्रेम विवाह गर्ने बहानामा हामीसँग जगजाहेर भएको घटनालाई दर्दनाक घटना चाहिँ रुकुम पश्चिम सोतीको घटनालाई लिन सकिन्छ। नवराज विश्वकर्माले एकजना साई थरको महिलासँग चाहिँ प्रेम गरेकै कारणले गर्दाखेरि उनी मात्रै नभएर छजना युवाहरूको चाहिँ विडम्बना साथ चाहिँ हत्या गरेको घटना पनि हामीले बुझे, तपाईँ हामीसँग ताजा छन्। तर पनि अहिले पनि विभिन्न बहानामा विभेद गरिरहेको छ। यो विभेदको अन्त्य गर्नका निमित्त हामी दलितले मात्रै आवाज उठाउने होइन, हामी दलित पनि अन्य गैर दलित सोचेर हामीले बाँच्न पाउनुपर्छ। र यो हाम्रो अधिकारका लागि, दलित अधिकारका लागि तिनै तहको सरकारले सरकारको ध्यान आकर्षण गराउन जरुरी छ। हाम्रो सङ्गठनले केन्द्र कमिटीको नेपाल उत्पीडित जातीय मुक्ति समाज केन्द्र कमिटीले चाहिँ अहिले हालै बैठकबाट चाहिँ तपाईँको विभिन्न सबै प्रदेशमा, जिल्लामा चाहिँ के अरे 13 बुँदे माग सहित दलितहरूका अधिकारहरूलाई चाहिँ सरकारले चाहिँ कार्यान्वयन गराउनुपर्छ भनेर जुन एउटा चाहिँ मागपत्र चाहिँ हामीले बुझाउने अभियान सुरु गरेका छौँ। यो अभियान अहिले लगभग लगभग सबै प्रदेशमा भइसक्यो। अहिले जिल्लादेखि लिएर हामीले चाहिँ पालिकासम्म पनि जाने र यहाँहरूलाई लाग्न सक्छ नेपाल उत्पीडित जाति मुक्ति समाजले यो अभियान आफ्नै पार्टी, आफ्नै सरकार, आफ्नै पार्टीको सरकार चलिरहँदाखेरि पनि के अरे यो अभियान किन गर्न जरुरी छ भन्ने लाग्न सक्छ। तर कमरेडहरू, हामी चाहिँ पूर्ण विश्वास छ दलितको हकमा, महिलाको हकमा र अपाङ्गहरूको यी सबैको हकमा चाहिँ मात्र नेकपा एमाले मात्रै अधिकारहरूलाई सुनिश्चित गराउँछ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास छ। त्यस कारणले गर्दाखेरि हाम्रै सरकारले हाम्रो दलित महिलाहरूको अधिकारको विषयलाई हाम्रै सरकार चलेको बेलामा हाम्रै सरकारको अगुवाईमा दलित हक अधिकारलाई कार्यान्वयन गराउनु पर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ योजना बनाएर हामीले त्यसरी चाहिँ अभियानहरू चलाएछौँ। कमरेडहरू, अब समय पनि धेरै बितिरहेको छ। फेरि पनि यो चाहिँ नेपाल जातीय मुक्ति समाज यो 37औं स्थापना दिवसले तपाईँ हाम्रो सबै खाले चाहिँ तपाईँ हामी बिचमा हाम्रो समाजमा घटेका सबै खालका विभेदहरूको चाहिँ अन्त्य गरोस् र अनि समतामूलक समाज निर्माण होस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कमरेडलाई। कार्यक्रम चलिराख्दाखेरि नेकपा एमाले कोशी प्रदेश कमिटिका सचिवालय सदस्य कृष्ण शाहको उपस्थिति रहेको छ, उहाँलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय मुक्ति समाज केन्द्रीय कमिटी सचिवालय सदस्य कमरेड महेन्द्र नेपालीको उपस्थिति रहेको छ, उहाँलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुनका लागि म कोशी प्रदेश सभाका माननीय एवं नेकपा एमाले कोशी प्रदेश कमिटिका सचिवालय सदस्य एवं धरान नगर कमिटिका इन्चार्ज कमरेड विजय राईलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र।
आज नेपाल उत्पीडित जातीय मुक्ति समाज जो 37औं स्थापना दिवस धरान उपमहानगर कमिटीमा आयोजित यो कार्यक्रममा सहभागी बन्नुभएका प्रदेश कमिटीका नेता साथीहरू, पूर्व सभामुख प्रदीप सर, कोशी प्रदेशका माननीय सदस्यज्यू, जिल्ला कमिटीका साथीहरू, नगर कमिटीका साथीहरू र यो मुक्ति समाजका नेता साथीहरू र सबैलाई नमस्कार अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त म यो 37औं स्थापना दिवस आज मुक्ति समाजको उन्नतिको लागि, उन्नयनको लागि मुक्ति समाज नेपालमा धेरै खालका विभेदहरू मध्येमा जातीय विभेद प्रमुख छ। त्यो त्यसको अन्त्यको लागि गठन भएको हाम्रो पार्टी नेकपा एमाले नेकपा एमालेको भातृ सङ्गठन पनि हो र यसले कानुनी रूपमा केही कुराहरू त प्राप्त गरेको छ, तर अझै धेरै कुरा गर्न बाँकी छ। यो 37औं स्थापना दिवसमा म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। अझै पनि तपाईँहरूले लड्नुहोस्। कानुनले मात्रै दिएर अधिकार प्राप्त हुँदैन। अझ भन्ने हो भने त नेपालमा वर्णश्रम धर्मको जुन विकास भयो, त्यसपछि जातीय विभेदहरू हुँदै गयो। आज नेपालको इतिहासमा नेपालले हरेक, चाहे त्यो एकीकरणको सन्दर्भमा होस्, नेपालको हरेक आन्दोलनहरूमा, राजनीतिक आन्दोलनहरूमा पनि दलितहरूको ठुलो भूमिका छ। तर जब आन्दोलन प्राप्त हुन्छ अधिकार, त्यसपछि दलितहरूलाई दिने गइँदैन, विभिन्न बहाना वञ्चित गराइएको छ। अझ भन्ने भने हामी कम्युनिस्ट पार्टीहरू हुन त दलितको अधिकारको विषयमा पहिलो बोल्ने पार्टी भने नेकपा एमाले हो, तर त्यहीँभित्र पनि पूर्णता छैन। हामीले प्रश्न गर्नुपर्छ। अहिले पनि भन्छौँ नि हामी, सामन्तवादको अवशेष जबसम्म मान्छेमा मानसिक रूपमा परिवर्तन आउँदैन, बोलेर बोलेर लेखेर कानुन दिएबाट अधिकार प्राप्त नहुँदो रहेछ। हामी सबैलाई थाहा छ, हामी वर्गीय कुरा गर्छौँ, तर नेपालमा वर्गीय कुरा प्रधान भए तापनि अरू धेरै विभेदहरू छन्। एउटा उदाहरण भनेको जातीय विभेद पनि हो। ल एउटा दलित साथीको जति सम्पत्ति छ, एउटा ब्राह्मण अथवा माथिल्लो जाति भनाउँदा कथित अन्यको त्यति नै बराबर सम्पत्ति छ, तर वर्गीय रूपमा हामी एउटै होइन त। तर सामाजिक हेराइ के छ, यो कुरोलाई हामीले बुझ्नुपर्छ। कतिपय मलाई कस्तो लाग्छ भने हाम्रा अहिले अभियन्ताहरू, पार्टीकै साथीहरू पनि अभियान चलाउने तर आफूलाई प्राप्ति भयो भने सिङ्गो सामाजिक मुद्दालाई छोडेर जाने, त्यसको पनि अन्त्य गर्नुपर्छ है। मलाई लाग्छ धेरै हाम्रा साथीहरू सामाजिक विभेदको विरुद्धमा, हरेक किसिमको अन्याय शोषणको विरुद्धमा धेरै बोलिन्छ, तर व्यवहारमा लागू भइरहेको छैन। अब तपाईँहरूको आन्दोलनले वास्तवमा 37 वर्ष भए पनि तपाईँहरूले पूर्ण अधिकार प्राप्त गर्नुभएको छैन। विश्वमा हिजो त्यस्तै थियो, तर त्यसको लागि भनेको एउटा चेतनाको कुरा हो, मानसिक परिवर्तनको कुराहरू पनि हो। अर्को भनेको शिक्षा र आर्थिक रूपमा सम्पन्नता बढाउँदै गयो भने मलाई लाग्छ धेरै जातीय विभेदहरूको बिस्तारै अन्त्य हुँदै जान्छ। अहिले तपाईँहरूलाई थाहा पनि छ, धेरै ठाउँमा आर्थिक रूपमा समानता भएको विभिन्न जातको बिचको विवाह भइरहेको छ। त्यो चाहिँ के भन्दाखेरि आर्थिक त्यसलाई बराबरी बनायो, जातीय रूपमा होइन।